नेपालमा थप 238 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमणबाट थप 1 जनाको मृत्यु, 370 जना संक्रमण मुक्त। प्रधानमन्त्री शेरबहादुर देउवाले बाह्य लगानीमा सञ्चालित टेलिभिजन च्यानल आस्था नेपाल र पतञ्जलि नेपाल उद्घाटन गरेर कानुन विपरीत कार्य गरेको नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीको टिप्पणी। झापाबाट नक्कली अमेरिकी डलरसहित एकजना भारतीय नागरिक पक्राउ। भारतीय दुर्लभ रोय चौधरीको साथबाट 100 दरका 226 थान अमेरिकी डलरका नोट बरामद। यस वर्ष पनि रासायनिक मलको अभाव हुने, पर्याप्त मात्रामा रासायनिक मल खरिद गर्न नसकिएको कृषि सामग्री कम्पनीको भनाई। पार्टीको आसन्न 14औं महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धाबाट नेतृत्व छान्न कार्यकर्तालाई प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति देउवाको आग्रह, भन्छन् चुनावमा हारजित स्वाभाविक। पार्टीको 10औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीमबहादुर रावलको घोषणा, अध्यक्ष केपी ओलीका कारण पार्टी फुटेको आरोप। सातै प्रदेशमा रेबिज विरुद्धको खोप सेवा सुरु, सन् 2030 सम्ममा विश्वमै रेबिजबाट हुने मानव मृत्यु शून्यमा झार्ने लक्ष्य। काठमाडौँको टेको स्थित कौशी थिएटरमा ऐतिहासिक पचली भैरव र भैरव जात्रामा आधारित नाटक मञ्चन। नाटकमा 12 वर्ष जात्रामा देखाइने कथाहरू समावेश। नेपाल प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री इन्टरपोलको 89 महासभामा सहभागी हुन टर्की प्रस्थान। एआइजी निरज बहादुर शाहीलाई निमित्त प्रहरी महानिरीक्षकको जिम्मेवारी। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको 15 वर्ष पुरा, संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने काम भने अधुरै। द्वन्द्वकालमा भएका मानवता विरोधी ज्यादती तथा मानव अधिकार उल्लङ्घनका गम्भीर घटनामा आममाफी दिने कुरामा सहमत हुन नसक्ने एमाले अध्यक्ष केपी ओलीको भनाई। भारत, अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूतहरूको सुनवाईका लागि बोलाइएको संसदीय सुनवाई समितिको बैठक कोरम नपुगेर स्थगित, अर्को बैठक मङ्सिर 17 गते। प्रधान न्यायाधीशको राजीनामा माग्दै नेपाल बारद्वारा देशव्यापी प्रदर्शन सुरु, बार इकाइहरूद्वारा बहस बहिष्कार। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिप्रति सरकार गम्भीर हुनुपर्ने नेपालको भनाई, मूल्य घटाउन प्रधानमन्त्रीलाई आग्रह गर्ने प्रतिबद्धता। नेपालको पर्यटन प्रवर्धनका लागि ब्रान्ड एम्बेसडर बनिदिन रामदेवलाई पर्यटन मन्त्रीको प्रस्ताव, नेपालको संस्कृतिलाई विश्वभर पुर्याउने रामदेवको प्रतिबद्धता। पारा र रौतहटको 9500 हेक्टर जमिन सिँचाइ गर्ने लक्ष्य रहेको जुमनी सिँचाइ आयोजनामा झन्डै 30 करोड खर्च, प्रतिफल शून्य। कोरोनाका कारण बन्द भएको लामो समयपछि सिनेमा घरहरू सञ्चालनमा, कोरोनाकै समयमा करिब 20वटा सिनेमा घर बन्द। धुलीखेल स्थित Patanjali Ayurveda medical college and research सेन्टरमा स्तरीय पढाइ नभएको विद्यार्थीको गुनासो, शिक्षक, प्रयोगशाला, वनस्पति उद्यान र विषयगत विभागको अभाव। सिराहाबाट ब्राउन सुगर सहित दुईजना पक्राउ, पक्राउ पर्नेमा 21 वर्ष इन्दल कुमार यादव र 20 वर्ष कपिल महरा। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पुत्र शोकमा परेका उदयपुरको त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरीलाई घरमै पुगेर दिए समवेदना। बहुउपयोगी जडीबुटी चिराइतोको मूल्य बढेपछि भोजपुरका किसान उत्साहित, किसानको घरबाट प्रतिमन 26 देखि 28 हजार सम्ममा बिक्री। मन्थली, पोखरा र नेपालगञ्जलाई हब बनाएर दुर्गममा उडान गर्ने बुद्ध एयरको तयारी, 2023को प्रारम्भबाटै दुर्गम भेगमा उडानको योजना। पर्सामा धान झार्ने थ्रेसरले च्यापेर बालक मृत्यु, मृत्यु हुनेमा 8 वर्षीय बालक ओमबाबु शाह। पर्साबाट 1350 थान एम्पुल लागु औषध सहित एक युवक पक्राउ, पक्राउ पर्नेमा 26 वर्षीय दिवाकर कुमार शाह। मकवानपुर जिल्लामा हाल एचआईभी संक्रमितको संख्या 399 पुग्यो, प्रत्येक महिना 4-5 एचआईभीका नयाँ संक्रमित फेला।
विगत लामो समयदेखि रोकिएको चक्रपथको दोस्रो खण्ड कलङ्की धोबीघाट विस्तारको काम अन्यलमा, कोरोना संक्रमणको कारण देखाउँदै काम सुरु गर्न चीनको आनाकानी। साल ट्रेडिङ कर्पोरेसन लिमिटेड STC को मुनाफामा भारी गिरावट, चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 48,85,000 रुपैयाँ नाफा। प्रशासकीय पुनरावलोकनका लागि राजस्व विभागमा वार्षिक 400 बढी निवेदन, चालु आर्थिक वर्षको पहिलो चौमासिकमा मात्र 253 वटा निवेदन दर्ता। उदयपुरको त्रियुगा 14 को नेपाने गाउँमा लामो समयपछि विद्युतीकरण, 14 वर्षको प्रयासपछि बिजुली बलेपछि स्थानीय दङ्ग। दाङको तुलसीपुरमा एकै दिन ब्राउन सुगरसहित आमा छोरासँगै 4 जना पक्राउ, बुबाले भारतबाट ल्याउने र आमा छोराले पुडिया बनाएर बिक्री वितरण गर्ने गरेको खुलासा। आइतबार सुन तोलामा 700 रुपैयाँले घट्यो छापावाल सुन, प्रति तोला 93,700 रुपैयाँमा कारोबार। लाइसेन्सको अनलाइन आवेदन प्रणालीबाट अब एकजनाले एउटा मात्रै फारम भर्न मिल्ने गराउने यातायात व्यवस्था विभागको तयारी, अनलाइन आवेदन दिन पैसा तिर्नु परेको गुनासो। 3 वर्षपछि तयार हुँदै लुक्लाको नयाँ हेलिप्याड, एकैपटक 10वटा हेलिकप्टर पार्किङ गर्न सकिने। हुम्लाका पत्रकार नन्द एडीको उपचारका क्रममा निधन, हेपाटाइटिस बी, कलेजो र मृगौला सम्बन्धी रोगबाट पीडित एडीको 30 वर्षको उमेरमा मृत्यु। सुर्खेतबाट चितुवाको छालासहित 4 जना पक्राउ, पक्राउ पर्नेमा कमल शाही, चक्रबहादुर शाही, उपेन्द्र शाह र विमल शाही। बझाङमा पोलमा करेन्ट लागेर एक बालक मृत्यु, मृत्यु हुनेमा 12 वर्षीय बालक वीरे कुँवर। डोटीमा जीपबाट खसेर एक बालिकाको मृत्यु, मृत्यु हुनेमा 15 वर्षीय बालिका आशा विक। बैतडीमा महिलालाई कुटपिट गरेर घाइते बनाएको आरोपमा एक युवक पक्राउ, पक्राउ पर्नेमा 18 वर्षीय सन्दीप सार्की। काठमाडौँ र ललितपुरमा आजबाट 12 देखि 17 वर्षसम्मका बालबालिकालाई कोरोना विरुद्धको फाइजर खोप दिन सुरु, खोप बचत भए स्वस्थ नागरिकलाई पनि लगाउने। प्रदेश 2 सरकारमा नेकपा एकीकृत समाजवादीबाट सहभागी 2 मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ, शपथ लिनेमा उद्योग मन्त्री शत्रुघ्न महतो र कानुन मन्त्री प्रमोद कुमार यादव। माओवादी केन्द्रको अधिकांश वडामा सर्वसम्मत नेतृत्व चयन, करिब 70% सर्वसम्मत नेतृत्व चयन भएको जानकारी। दाङमा यात्रुवाहक बस दुर्घटना हुँदा 29 जना घाइते, 7 जना घाइतेलाई थप उपचारका लागि कोहलपुर पठाइयो। आज विश्व टेलिभिजन दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइयो। श्रीमतीको हत्या गरेको आरोपमा एकजना पक्राउ, पक्राउ परेमा 25 वर्षीय कुलमान मिया। मुस्ताङमा स्याउ उत्पादन 9%ले बढ्यो, 5100 मेट्रिक टन स्याउ उत्पादन भएकोमा यस वर्ष 5564 मेट्रिक टन स्याउ फल्यो। पोल भाडा नउठेपछि कडा कदम चाल्दै प्राधिकरण, सेवा प्रदायक कम्पनीहरूले पोल भाडा तिर्न सम्झौता नगरेपछि विद्युतको लाइन काट्न चेतावनी। बझाङमा बाढी पहिरोले क्षति पुर्याएको भन्दै कागजात मिलाएर राहत लिनेलाई छानबिन, कागजात मिलाएर जानेलाई कडा कारबाही गर्ने चेतावनी। आइतबार नेप्से परिसूचक 11.60 अङ्कले घट्यो, 4 अर्ब 35 करोड 73 लाख 9,319 रुपैयाँ बराबरको कारोबार। युरोपमा फेरि बढ्न थाल्यो कोरोना संक्रमण, नेदरल्यान्ड्समा कडा स्वास्थ्य मापदण्ड लागू गरेको विरोधमा हिंसात्मक प्रदर्शन। भारतको आन्ध्र प्रदेशमा आएको अविरल वर्षापछिको बाढीबाट कम्तीमा 17 जनाको मृत्यु, दर्जनौं बेपत्ता। शहीद स्मारक डिभिजन लिगमा ब्रिगेड बोयज क्लबको विजय सुरुवात, नेपाल एपीएफ क्लब 3-2 पराजित।